सप्तरीमा थपियो बोर्डर आउटपोस्ट, सुरक्षा बेसलाई स्तरोन्नति गरी बीओपी स्थापना। कर्णाली प्रदेशले तयार पार्यो प्रदेश प्रहरी सम्बन्धी कानुनको मस्यौदा, हिउँदे अधिवेशनको सुरुमै विधेयक दर्ता गरिने। यौन दुर्व्यवहारको आरोप लागेका एसएसपी सौरभ राणालाई अनुसन्धानका लागि 5 दिन म्याद थप। चीनबाट फर्कनेहरूका लागि 50 बेडसम्मको आइसोलेसन वार्ड तयार गर्न सेनालाई जिम्मा। परोपकारका नाममा व्यापार गर्न नहुने संसदीय समितिको भनाई, कारवाही गर्न गृहलाई निर्देशन। भक्तपुरको एक विद्यालयबाटै अपहरित बालिकाको सकुशल उद्धार, अपहरणकारी नजिकका नातेदार। पूर्व सिडिओ खगेन्द्र प्रसाद रिजाल विरुद्ध भ्रष्टाचारजन्य कार्य गरेको आरोपमा 5वटा मुद्दा दायर। 55 केजी गाँजासहित 6 जना सिन्धुली प्रहरी नियन्त्रणमा, अनुसन्धान हुँदै। नेप्से परिसूचक 2.49 अङ्कले बढेर 1349.1 अङ्कमा कायम। स्थानीयको माग सम्बोधन गरी उत्तरगङ्गा आयोजना निर्माण हुने ऊर्जा मन्त्री वर्षमान पुनद्वारा प्रतिबद्धता व्यक्त। डलरको भाव बढ्दा खिम्तीको बिजुली महँगो, प्रति युनिट 3 रुपैयाँ घाटामा बेच्दै प्राधिकरण। हवाई यातायातमा नेपाललाई दक्षिण एसियाकै हब बनाइने, 15 वर्षभन्दा पुराना जहाज भित्र्याउन रोक। शिक्षामा विविधीकरण आवश्यक रहेको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाको भनाई, विद्यार्थीको रुचिलाई ध्यान दिनुपर्नेमा जोड। ब्यास क्षेत्रलाई तीर्थस्थलको रूपमा विकास गर्न पहल गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई, धार्मिक सहिष्णुतामा जोड। राष्ट्रिय कला सङ्ग्रहालयका सामग्रीहरूको फोटो प्रदर्शन गोर्खामा, प्रदर्शनी बुधबारसम्म चल्ने। प्रदेश 1 को प्रदेश सभा हिउँदे अधिवेशन आउँदो बिहिबारदेखि प्रदेशको नामकरणको विषयले प्रवेश पाउने। संयुक्त राष्ट्रसङ्घको जागिर खान कृषि सचिव युवक धोत जीसीले दिए राजीनामा, सेवा अवधि सकिन अझै 2 वर्ष बाँकी। धनुषाका नदी र खोला उत्खनन रोकिएनन्, रातमा उत्खनन गर्ने 4 जना पक्राउ। न्यातापोल मन्दिर जीर्णोद्धार हुँदै निर्माणका लागि काठको व्यवस्था गर्न सरकारसँग माग। बालिका बलात्कार गरेको आरोपमा बारामा भारतीय बाबा पक्राउ, पक्राउ पर्नेमा रामेश्वर भनिने हरिनारायण शर्मा। गिरिजाप्रसाद कोइराला गोल्ड कप फुटबल प्रतियोगितामा सर्लाहीलाई 3-2 गोलले हराएर सप्तरी विजयी। चितवन प्रिमियर लिगमा राप्तीको लगातार दोस्रो जित, सौरा स्ट्यान्ड 7 विकेटले पराजित। शहीद स्मारक ए डिभिजन लिगमा साबिकको विजेता टोली मनाङ मर्स्याङदी च्यासल युथ क्लबसँग 2 गोलले पराजित। अमेरिकाले कोरोना भाइरसबारे त्रास फैलाएको चिनिया विदेश मन्त्रालयको भनाई, तर सहयोग भने नगरेको गुनासो।